कस्तो दामी पाराले पानी पर्यो है झ्याप्पै। आज चाहिँ म एकदमै धेरै ढिलो उठेको हो। बिहानैदेखि घाम पनि एकदमै चरक्क लागिरहेछ। अब चाहिँ म फुलमा पानी हाल्छु। आज फेरि म घरमा एक्लै हुन्छु। पापा पनि आजदेखि स्कुल जानुहुन्छ अरे। अनि फेरि म घरमा एक्लै। सबैले मल छरिसक्यो, मल बोकेर मकै छरिसक्नुभयो। हाम्रो चाहिँ घरमा बाँकी नै छ, कहिले मकै छर्ने हो, मल पनि बोकेको छैन। अब यहाँबाट चाहिँ एक चरण तल डाँडातिर सरर हेर्नु पर्यो है। यो चाहिँ हाम्रो काइँला बाजेहरूको घरको कटहरको रुख हो। फुल्नु चाहिँ थुप्रो फुलेको रहेछ, तर के भएर हो सबै कुहिएछ क्या, झऱ्यो सबै। यो चाहिँ तल टारबारीतिर चाहिँ मकै छरे मान्छेहरूले, हामीले चाहिँ छरेको छैनौँ। कहिले छर्ने हो हामी। आजदेखि म घर फेरि एक्लै। अब गएर फुलमा पानी हाल्छु। चाहु एपा खायो, स्कुल जाने हो? चाहना खाना खाइसकेछिन्। अनि यहाँ चाहिँ हाम्रो मूल घरको गोठ, कति राम्रो गाई छ क्या मेरो बज्यूको चाहिँ, कति राम्रो गाई छ है। कस्तो राम्रो गाई छ, कति राम्रो कलरको क्या, कस्तो राम्रो। कस्तो राम्रो गाई छ है हाम्रो बज्यूको चाहिँ। बज्यू चाहिँ कहाँ जानुभएछ, घरमा हुनुहुन्न रहेछ। अब चाहिँ गएर म घरमा फुलमा पानी हाल्छु। मेरो बज्यूले कुखुरा बाँध्नु भएको रहेछ यहाँनिर। दाजु घाँस हाडु मे ए ओ म ठोच्दै मेरो उडालमा रमिता के। हाम्रो बज्यूले चाहिँ मल ओसार्दै हुनुहुँदो रहेछ। म चाहिँ कहाँ जानुभएछ भन्छु। यो कुकुरले मुत्यो यहाँ, यो कुकुरले मुत्यो। हाम्रो टनेलभित्र चाहिँ सिमीहरू टन्नै छ अहिले फुलेर, एकदमै धेरै फुलिरहेछ। अनि हाम्रो यहाँ काँक्राको बोट पनि छ। अनि उतापट्टि चाहिँ काँक्राले चिचिला, काँक्राको चिचिला पनि भइसकेको छ, फुल्दैछ काँक्रा। ए छिटो आउनु। अब चाहिँ चेतु र म फुलमा पानी हाल्छौँ। अस्ति रोपेको हाम्रो फुल। हाम्रो घरमा चाहिँ सधैँ रेडियो घन्किन्छ क्या, बिहानैदेखि सधैँ, पहिलेदेखि नै। यो अस्ति रोपेको फुल हो, अनि त्यही भएर बिहान र बेलुका चाहिँ अब नसरेसम्म पानी हाल्नुपर्छ। हिजो चाहिँ पानी परेको थियो, मैले हालिनँ। अब हिजो पानी परेकै भए पनि अलिअलि हेर्दा चिसै छ, तै पनि पानी त हाल्नु पर्यो। धेरै धेरै चाहिँ हाल्नु पर्दैन, थोरै थोरै सलल्ल सलल्ल हाल्यो भने पुग्छ। पल्लो छेउसम्म फुल छ है, चेतना र मैले रोपेको फुल पल्लो छेउसम्म छ। यो सरेपछि चाहिँ कस्तो दामी हुने होला सर। हामीले चाहिँ रोज पनि टन्नै रोपेको छौँ। चेतनाले चाहिँ फुलमा पानी हाल्दैछिन्। यिनी पनि एकदम धेरै फुल मन पराउने छिन् क्या म जस्तै। अनि यो चाहिँ हाम्रो फुलबारी। पछि म नहुँदा फुल स्याहार्ने मान्छे हो, सिकाउँदैछु मैले पानीहरू कसरी हाल्ने भनेर।
चेतना र मैले चाहिँ खाना खान लागेको छौँ। मामकान्छी चाहिँ बैठकमा जानुभएको थियो, आउनु भएको छैन अझै, अनि त्यही भएर हामी चाहिँ अगाडि नै खाना खान लागेको। खाना खाएर चेतनाको कपाल बाँडिदिनु छ। हामी चाहिँ अगाडि नै खाना खान लागेको छौँ। सुँगुरको खुट्टा हो, अनि चामल र मकैको च्याख्ला मिसाएको, अनि म चाहिँ थोरै हिजो बेलुकाको बासी भात पनि थियो, त्यो पनि खान लागेको छु। आज बिहानको खाना चाहिँ हाम्रो यो हो। अब चाहिँ हामी खाना खान्छौँ है त। खुट्टा मिठो भयो? खै तेल, तेल खै तेल हिँडेको? अब
आज त रिमान्ड लगाउने, आज त हाउस छुट्याउने हो नि।
चाहको ड्रेस खै?
छैन,
आज चाहको ड्रेस छुट्याउने हो?
होइन, ड्रेस छुट्याउने होइन, ऊ क्या हाउस छुट्याउने, house colour,
अब आवे हो, house छुट्याउने हो।
रेड कलर, ग्रिन कलर वाला हाउस छुट्याउने।
कान पोल्दैछ, कानको टर्ने बर्ड पनि ल्याएन हामीले काठमाडौँदेखि।
अझ त हामीहरू हाफ टाइममै आउने,
हाफ टाइममै आउने, आएर नुहाउने,
ननुहाउने शुक्रबारमा,
ननुहाउने। शुक्रबार आज हो कि कहिले हो? अनि
ए शनिबारमा आउने।
शनिबार अनि भोलि भ्याउँदैन, भोलि त मकै छर्ने रे ड्याबामा
कहाँ? मलाई त थाहा आउँदैन,
बिउटुवा आउने दिन।
मलाई त आउँदैन भनेको।
म सिकाइहाल्छु नि, आउँदैन भनेर नगर्ने हो त, सिक्ने पो त। त्यो पनि मलाई त आउँदैन, मलाई त आउँदैन भन्यो है। काम त सिक्नु पो पर्छ त।
हुन्छ त।
चेतनाको कपाल चाहिँ बाटिसक्यौँ हामीले। अब यो स्कुल जानु मोजा खोज्दैछ, स्कुल जानु ढिला भइसक्यो। यो कति छिटो ठुलो भएको हेर्दा हेर्दै यत्रो पुन्टी थियो, यत्रो पुन्तुरी थियो चेतना, यत्रो ठुलो भइसक्यो। छिटो छिटो गर्नु। म एक्लै हुन्छु।
हाफ टाइममा आउने।
ल त्यो जुत्ता लाउनु, ढिला भइसक्यो। बाई बाई चेतु। स्कुल हिँड्यो चेतु चाहिँ। पापा मामकान्छी चेतु चाहिँ स्कुल गयो। अब म चाहिँ घरमा एक्लै हुन्छु। एक चरण घरको काम सकाएँ होइन, लास्टै पसिना आइरहेको छ क्या। यति घर मात्रै बढारेको मैले, घर मात्रै बढार्दा पनि यस्तो पसिना आयो क्या। बाहिरको काम त गर्नै सकिन्न। भोलि चाहिँ बिहानै उठेर मल भारी बोकिन्छ बिहानभरि। भोलि चाहिँ हाम्रो मकै छर्नु छ तर टारबारीमा। एकछिन शीतल हावा खानु पऱ्यो, बस्नु पऱ्यो। अब सुत्छु एकचोटि भोलि, अब काम सक्यो, के गर्नु होइन। आज चाहिँ हाफ छुट्टी, शुक्रबार हो नि त, अनि चेतना पनि एकैछिनपछि आइहाल्छ। अब एकचोटि मैले घरको काम सकाएँ, अब चाहिँ म रेस्ट गर्छु। तर बाँझो पल्टाउँदै हुनुहुन्छ अस्मिताको बारीमा। पहिले बाँझो पल्टाउने रे, अनि बाँझो पल्टाएर अनि फेरि मकै छर्ने रे। ए बिहे के नि हुन्छ एउटा गाउँमा चाहिँ यस्तै कामहरू भइरहेछ, मकै छर्ने, मल बोक्ने। आज कस्तो बिहानदेखि नै घाम लागेको हो।
जिम्मा
यत्रो मुढामा आउने
गन्देन
पर्दैन नानी, उठी साह्रो पिराडुस् त।
जीबाट हस्पिटल
गइ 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 गइ।
बुद्धि क्या
यस्तो राम्रो सिस्नो छ, पकायो भने एक थोपो मिठो हुँदैन। पल्लै अब रोले ट्यापिङ चुलेर छ्या। हेर्दा त राम्रो राम्रो, यस्तो मिठो छैन है यो सिस्नो, तर गर्मी पनि कति धेरै कति धेरै गर्मी। रन्डबुमा
के।
के साह्रो गर्मी भएको। मकै छर्दैछौँ होइन, यस्तो घाम छ, यस्तो घाम छ, बाबा मरिन्छ जस्तो साँझको घामले त। आज भोलिको वेदरको ठेगानै छैन क्या। अघि मकै छर्ने बेलामा कम्ती साह्रो घाम लागेको थिएन है, आम्मामा घाम लागेर घामले उडाउलै जस्तो भएको थियो। अहिले एक्कासी हावा चलेर होइन पानी पर्न लागेको जस्तो भइराखेको छ, एक्कासी चिसो हावा चलेर आम्मामा है। अब यो मकै छर्न धमाधम काम भइरहेछ, आज काम गर्नै नदिने भयो, झन्डै लडिन हौ म त यो डिलबाट। आम्मा यस्तो मजाले हावा चलिरहेछ होइन, म त टाउको दुखिरहेछ। अब एकचोटि सुत्नु पर्ला जस्तो छ। अब चाहिँ मामकान्छी पापा चेतु पनि स्कुलबाट आउने बेला हुन लाग्यो। आजभोलिको वेदर यस्तै छ है। आम्मामा हावा चलेको, फकुल त के साह्रो हरियाली भएको हो। आम्मा फकुल त, फकुलमा त हरियो भइसक्यो। हाम्रो गाउँमा कहिले हरियो हुने हो। मैले भनेको थिएँ नि स्कुलबाट आउने बेला हुन लाग्यो भनेर। चेतना पापा मामकान्छी स्कुलबाट आइसक्नु भएको छ है त।
आइपुगेछ, आइपुग्यो
म ब्लू कलरमा पुगेँ।
हो। कस्तो दामी पाराले पानी पर्यो है झप्पै। एकचोटि त डर पनि लागेको थियो, कति ठुलो गडाङ गुडुङ पनि भएको थियो क्या। टक्क पानी पऱ्यो, क्या दामी। मेरो फुलहरू, मेरो फुल, मेरो गार्डन गडाङ गुडुङ गडाङ गुडुङ हुँदैछ। कति मिठो चराको आवाज आएको नि। मस्त पानी परिरहेछ है। पानी परेको बेलामा टक्क यसरी चिया बनाएर खाएन भने त के मजा। चिया त खानै पर्ने होइन। यसरी टक्क चिया बनाएर खानुपर्छ, कालो चिया चट्ट अदुवा हालेर तेजपत्ता हालेर। मकै भटमासको कमी भयो यहाँनिर चाहिँ। कत्रो गड्याङ गुडुङ गरेको है आम्मा बाहिर त। दामी पानी परिरहेको छ कि मस्त। यो चाहिँ हाम्रो सातु अनि कालो चिया। मकै भटमास नभएर सातु र कालो चिया खान लागेको हामी दिदी बहिनी।
म त भटमास किन खानु?
पानी परेको बेलामा खाँदा मिठो हुन्छ। बाहिर सरर पानी परिरहेछ।
पहिला पनि हामीले खाएको नि।
हामी दिदी बहिनीले सातु र चिया खान लागेको छौँ।
ऊ बकमको सब खानु।
चिया खाउँ त, थोरै मात्रै हाल्नु, धेरै हुन्छ त्यो। टक्क अदुवा लागेछ मिठो।
मम्मीले चिया भन्दा नि धेरै हालेर बनाउनु छ चिया रहेछ कि।
तातो है तातो पोल्यो। यस्तो राम्रो है घाम, हेर्नु न कस्तो दामी घाम लागेको के बेलुका साँझको टाइममा। मलाई यस्तै मनपर्छ क्या, मलाई यस्तै मनपर्छ। मलाई जस्तो मन परेको त्यस्तै त्यस्तै पाइरहेको छ अहिले। कस्तो राम्रो देखेको छ के घाम आएर, my God. यस्तो राम्रो, कति राम्रो देखेको छ क्या हाम्रो केराबारी। म तपाईँहरूलाई देखाउँछु ल। लुक, कति राम्रो देखेको छ हाम्रो केराबारी। Wow, just wow, just looking like wow. Wow रे वाउ रे।